नमस्ते। जागिर गुमाउँदा मनमा अनेक कुरा खेल्छन्, होइन त? तर के हुन्छ यदि यो एउटा अन्त्य होइन, बरु एउटा नयाँ सुरुवातको संकेत हो भने? आज हामी क्रिस गिलाबोको किताब द 100 डलर स्टार्टअपको आधारमा यही कुराको खोजी गर्नेछौँ। कसरी एउटा अप्रत्याशित मोडलाई एउटा स्वतन्त्र भविष्यको पहिलो पाइला बनाउन सकिन्छ भनेर हेरौँ।
एकछिन सोच्नुहोस् त, एउटा यस्तो जीवन जहाँ हरेक बिहान तपाईँ आफूले साँच्चै गर्न चाहेको कामको लागि उठ्नुहुन्छ। यो कुनै सपनाको कुरा मात्र होइन। खास गरी जब एउटा बाटो बन्द हुन्छ नि, यस्तै नयाँ सम्भावनाहरूको ढोका खुल्ने हो। ल, अब यो यात्रालाई अलि सजिलो बनाउन हामी यसलाई पाँचवटा एकदमै सरल चरणमा हेर्नेछौँ। पहिलो, यो अप्रत्याशित अवसरलाई कसरी बुझ्ने। दोस्रो, आफूभित्र लुकेको सिप कसरी चिन्ने। तेस्रो, सामान बेच्ने होइन, समस्या समाधान गर्ने सोच कसरी बनाउने। चौथो, थोरै पैसामा काम कसरी सुरु गर्ने। अनि पाँचौं, अगाडि बढ्नको लागि एउटै पानाको सिम्पल रोडम्याप कसरी बनाउने।
सबैभन्दा पहिलो कुरा, यो समयलाई एउटा समस्याको रूपमा होइन, एउटा मौकाको रूपमा हेरौँ। भन्नुको मतलब, अब आफ्नो तरिकाले, आफ्नो शर्तमा केही गर्ने एउटा नसोचेको अवसर।
यो किताबको सार नै यही हो। परम्परागत 9देखि 5को जागिरबाट निस्केर आफ्नै खुट्टामा उभिने, आफ्नै मूल्य सिर्जना गर्ने। र साँचो कुरा के हो भने, एकपटक त्यो स्वतन्त्रताको स्वाद चाखिसकेपछि नै फेरि पुरानै तरिकाले काम गर्न मन लाग्दैन।
ल, अब बिजनेस सुरु गर्न के के चाहियो त? सुन्दा ठुलै कुरा लाग्ला, तर वास्तवमा चाहिने जम्मा तीन कुरा हुन्। एउटा प्रडक्ट वा सर्भिस, त्यो किन्न पैसा तिर्न तयार ग्राहक, अनि पैसा लिने एउटा तरिका। बस, अरू सबै कुरा त पछि थप्दै गए हुन्छ। कति सजिलो छ है?
ल, बिजनेसको आधार त थाहा भयो। अब दोस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो बिजनेसको लागि चाहिने सिप कहाँबाट ल्याउने? रमाइलो कुरा के छ भने त्यो सिप हामीसँग पहिल्यै छ।
हेर्नुहोस्, यसको लागि कुनै महँगो एमबिए डिग्री चाहिँदैन, न त लाखौं खर्च गर्नुपर्छ। गर्नुपर्ने यति हो कि आफूभित्रै हेर्ने, आफूले अहिलेसम्म के के सिकेको छ, के के जानेको छ भनेर खोज्ने। धेरैजसो सफल साना व्यवसायीहरूले काम गर्दै सिक्ने हुन्। त्यसैले आफूलाई कहिल्यै कम नसोच्नुहोला। यसलाई स्किल ट्रान्सफर्मेसन भनिन्छ। सुन्दा अलिक गाह्रो लाग्यो होला, तर यो एकदमै सजिलो कुरा हो। भन्नुको मतलब, आफूसँग भएको एउटा सिपलाई अलिकति घुमाएर अर्को काममा लगाउने। जस्तै सोच्नुहोस् त, एकजना शिक्षक। उहाँले पढाउन मात्रै जान्नुहुन्न, उहाँलाई राम्रोसँग बोल्न आउँछ, योजना बनाउन आउँछ, अनि पुरै क्लासलाई कसरी म्यानेज गर्ने भन्ने थाहा हुन्छ। यी सबै आफैमा एउटा बिजनेस आइडिया होइनन् र? स्कट एडम्स, जसले चर्चित डिल्बर्ट कमिक बनाउँछन्, उहाँको कुरा एकदमै सान्दर्भिक छ। उहाँ के भन्नुहुन्छ भने, संसारमा उहाँभन्दा राम्रा आर्टिस्ट र लेखकहरू थुप्रै छन्, तर खास कुरा के हो भने ती सबै सामान्य सिपहरू एउटै व्यक्तिमा हुनु दुर्लभ हो। मतलब सफलताको लागि एउटै कुरामा नम्बर वान हुनु पर्दैन, बरु केही सामान्य कुराहरूको सही मिश्रण भए पुग्छ। ल, सिप त भयो। अब तेस्रो चरणमा जाउँ, जहाँ सोचाइमा एउटा ठूलो परिवर्तन ल्याउन जरुरी छ। त्यो हो, के बेच्ने भनेर सोच्नुको सट्टा कसको कुन समस्या समाधान गर्ने भनेर सोच्ने। विश्वास गर्नुहोस्, यो सानो परिवर्तनले ठूलो फरक पार्छ।
कुनै पनि बिजनेसको काम सामान बेच्नु मात्रै होइन। यसको काम हो मान्छेलाई उनीहरूले चाहेको कुरा दिनु। र मान्छेले के चाहन्छन् त? बढी माया, बढी पैसा, बढी फुर्सद। अनि के चाहँदैनन्? तनाव, चिन्ता, ऋण। तपाईँको बिजनेसले यिनै कुराहरूमध्ये कुनै एउटालाई समाधान गर्नु पर्यो।
त्यसैले याद राख्नुहोस्, आफ्नो प्रडक्टमा के के छ भनेर मात्र नभन्नुहोस्, बरु त्यसले ग्राहकलाई कस्तो महसुस गराउँछ भन्ने कुरामा फोकस गर्नुहोस्, किनकि मान्छेले सामान होइन, भावना किन्छन्।
यो तालिका हेर्नुहोस् त, कति प्रष्ट छ। एकातिर फिचर अर्थात् विशेषता छ, जस्तै खाना र पेय पदार्थ। तर त्यसको साटो अर्कोतिर हेर्नुहोस् त, बेनिफिट अर्थात् फाइदा। आराम गर्नुहोस्, बाँकी हामी हेर्छौँ। कति फरक छ है? त्यस्तै वेडिङ ड्रेस बेच्नु एउटा कुरा हो, तर तपाईँको खास दिनलाई अझै खास बनाउन मद्दत गर्नु अर्कै कुरा हो। यही हो फरक।
ल, अब सबैभन्दा रमाइलो र काम लाग्ने चरणमा आयौं। आइडिया त भयो, अब त्यसलाई धेरै पैसा र जोखिम नलिकन बजारमा कसरी टेस्ट गर्ने त?
र कति पैसा लाग्ला? विश्वास नलाग्न सक्छ, तर धेरैजसो यस्ता बिजनेसहरू $100, मतलब लगभग 13-14 हजार रुपियाँभन्दा कममै सुरु भएका छन्।
यसले के देखाउँछ भने पैसा नहुनु कुनै बहाना नै होइन।
यहाँ 6 बुँदे द्रुत सुरुवात योजना छ। यसको मुख्य मन्त्र हो सोच्ने भन्दा धेरै गर्ने। पहिलो, के बेच्ने निर्णय गर्ने। दोस्रो, एउटा सामान्य वेबसाइट बनाउने। तेस्रो, एउटा लोभलाग्दो अफर तयार पार्ने। चौथो, पैसा कसरी लिने त्यो मिलाउने। पाँचौं, आफ्नो अफरको बारेमा सबैलाई भन्ने। र छैटौं, जे नतिजा आउँछ त्यसबाट सिक्ने र फेरि प्रयास गर्ने।
सुरुमै धेरै नाफा कमाउने सोच्नु पर्दैन। पहिलो लक्ष्य हो कि मेरो आइडियाले काम गर्छ त भनेर जाँच्ने। अनि याद राख्नुहोला, जब पहिलो ग्राहकले पैसा तिर्छ नि, त्यसले दिने मोटिभेसन पैसाभन्दा कैयौं गुणा ठूलो हुन्छ।
ल, अब हामी अन्तिम र सबैभन्दा महत्त्वपूर्ण चरणमा छौँ। अहिलेसम्म हामीले सिक्यौँ, अब गर्ने पालो। यो खण्डले त्यो पहिलो कदम चाल्नको लागि एउटा ठोस औजार दिनेछ।
धेरै प्लानिङ गरेर कामै सुरु नगर्नुभन्दा काम सुरु गरेर सिक्नु राम्रो। त्यो 80 पेजको बिजनेस प्लान जुन बनाएर थन्क्याउने मात्रै हो, त्यसलाई बिर्सिदिनुहोस्। तपाईँको सुरुवात त एउटा ट्विट जति, अर्थात् 140 अक्षरबाटै हुन्छ।
यो हेर्नुहोस् त, पहिलो कदमको लागि योभन्दा सजिलो केही हुनै सक्दैन। एउटा सामान्य तरिका छ, हामी यस्ता ग्राहकलाई यो सामान दिन्छौँ। तर यसलाई अझै शक्तिशाली बनाउन सकिन्छ। हामी यस्ता ग्राहकलाई यो फाइदा पाउन मद्दत गर्छौँ। यो खाली ठाउँ भर्नुहोस्, तपाईँको बिजनेसको पहिलो मन्त्र तयार भयो।
त्यसो भए अब एउटा अन्तिम प्रश्न। आज अहिले नै आफ्नो नयाँ भविष्य सुरु गर्नको लागि चाल्न सकिने त्यो एउटा सानो सानोभन्दा सानो काम के हो? सायद कसैलाई फोन गर्ने वा इन्टरनेटमा केही रिसर्च गर्ने। जे भए पनि त्यो सानो कदम नै नयाँ यात्राको सुरुवात हुनेछ।